तपाईँले राजा पनि भेट्नु भएको छ है, के कुरा हुन्छ उहाँसँग?
मैले धेरै पटक भेटेको छु। राजा र नेतामा चाहिँ आकाश पाताल फरक हुन्छ। मैले पहिला के सोचेको थिएँ सुरुको भेटमा होइन, मैले जुम्ला पनि दर्शन गराएँ, जुम्ला पनि लगेर गयौँ हामी, भ्रमण गर्नुभयो सरकारले, राजाले। तपाईँले पनि अब अहिले जसले यस्तो नारायण काजी श्रेष्ठले भेट गरेको भिडियो भाइरल भएको थियो क्या त्यतिखेर। उहाँ त राजा फाल्नुपर्छ भन्ने पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो, तर राजा गइसकेपछि उहाँले ढोक गर्नुभएको थियो राजालाई। अनि त्यो कथन पनि बाहिर आएको थियो, राजालाई देख्यो भने म मर्छु होला, गली गर्छु होला भनेर गएको अरे एयरपोर्टमा ठ्याक्क ज्ञानेन्द्र सर राजाले चाहिँ नमस्कार भनेर भन्नुभयो अरे। उहाँको त सबै त्यो होस् भनेर नमस्कारमा गइसक्यो अरे क्या। राजा भन्ने शब्दै डिफ्रेन्ट हो त्यो, किनभने जसरी मूर्ति हामीले मन्दिरमा ढुङ्गै हो नि होइन, तर त्यसलाई चाहिँ हामीले भगवान् देउता हो भनेर उसमा मन्दिरमा राखिसकेपछि त्यो पहिला मन्दिरमा नराख्दै अगाडि त्यसलाई ढुङ्गाका रूपमा प्रयोग गर्छौँ, तर मन्दिरमा राखिसकेपछि त्यो मूर्तिको अगाडि त हामी जे पाए त्यही गर्दैनौँ नि, उसलाई पुज्छौँ, उसलाई सफा गर्छौँ, ओहो आफ्नो आस्था सब प्रकट गर्छौँ नि। हो राज संस्था भने पनि मनको कुरा हो। त्यो राजा अहिले जतिसुकै गाली गरून् प्रचण्डले, राजा अगाडि आउनुभयो भने प्रचण्डले हे हे भन्न सक्दैनन् कि। त्यो राजाको विषय त्यस्तो, राजाको स्वभावै त्यस्तो, किनभने एउटा मान, प्रतिष्ठा, इज्जत र आत्मसम्मान हो। अब आत्मसम्मान नगर्ने, आमै बेच्ने, छोरी बेच्ने बेच्नेहरूलाई चाहिँ फेरि यो के को आत्मसम्मानको कुरा मतलब हुँदैन होइन। तर वास्तवमा मैले त्यहाँ भेट्दाखेरि यिनले त प्रचण्डलाई गाली गर्छन् होला होइन, जसले अब राज संस्थै फाल्ने हतियार उठाए भने विदेशीको आँटमा देश तहस नहस बनाए, अनि विभिन्न दलहरूलाई गाली गर्छन् होला, तिनीहरू त कुरा गर्छन् होला भनेर गएर 2-3 घन्टा बसेँ म। नर्मल मान्छे छन् है। अनि कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ एक शब्द पनि यी नेताहरूका विरुद्धमा, कुनै व्यक्तिका विरुद्धमा छैन क्या। उहाँले के भन्नुहुन्छ, देश जतिखेर पनि राष्ट्रको चिन्ता छ क्या, जस्तो मुलुक यस्तो भयो, संस्कार यसरी मासियो, परम्परा यसरी मासियो, अब यसलाई संरक्षण गर्नुपर्छ, राम्रो गर्नुपर्छ, कुनै क्रिटिसाइज छैन क्या। तर अनि फेरि प्रचण्डलाई भेट्दाखेरि के भन्छ, केपी ओलीलाई आधा दिन त केपी ओलीलाई गाली गरेर जान्छ, केपी ओलीलाई भेट्ने हो भने आधा एक घन्टा भेट्यो भने 45 मिनट त अरूलाई गाली गरेर मात्रै जान्छ। राजा र नेतामा त्यो कुरा फरक छ, आकाश जमिन फरक हुन्छ। मैले सोधे पनि थिएँ त्यतिखेर, प्रचण्डलाई रिस उठ्छ भनेर सोधेको, मैले त डराइरहेको सोधेँ होइन। सोद्धाखेरि उहाँले के भन्नु, किन रिसाउनु, केही छैन। अनि मलाई कस्तो उदाहरण दिनु, एउटा घरमा घरको अभिभावकलाई कोही घरभित्र बसेको छोराहरूले चित्त बुझेन बाउ भन्न पाउँछ नि त, अनि छोराले चित्त बुझेन भनेर बाउ छोरासँग रिसाउने कुरा हुँदैन नि। राजा सबको साझा हुन्छ। हाम्रो देशको इज्जत कहाँ थियो भन्नुहोस् त, आज कहाँ पुग्यो?
तपाईँले प्रचण्डको यति कुरा गर्नुहुन्छ, प्रचण्डलाई भेट्दाखेरि कस्तो कन्भर्सेसन हुन्छ?
होइन, प्रचण्डजीसँग मेरो चाहिँ अब व्यक्तिगत रूपमा त प्रचण्डजी व्यक्तिगत रूपमा भन्ने हो भने यी दुईटाभन्दा प्रचण्ड ठिक छन्, केपी ओलीभन्दा त ठिकै छन् व्यक्तिगत रूपमा, किनभने मान्छे नरम स्वभावका पनि छन्, ठिकै छ केही छ। तर प्रचण्डले उठाएको एजेन्डा यो देशको हितमा थिएन र आज यो देश बर्बाद गर्नेमा एक नम्बरमा प्रचण्डको नाम आउँछ, किनभने देश 100 वर्ष पछाडि धकेलियो नि त उहाँको युद्धले गर्दा।
त्यो रियलाइजेसन उहाँलाई अहिले आएर छ जस्तो लाग्छ, रिग्रेट छ जस्तो लाग्छ?
मान्छे सायद अब मैले त त्यति साह्रो पर्सनली कहिले पनि भेटेको छैन र भेट्न चाहेको पनि छैन मैले होइन, किनभने उहाँले मलाई पनि मार्न खोज्नुभयो, त्यो चाहेको छैन। अब व्यक्तिगत रूपमा उनले के गर्नुभयो त्यो उनको सवालको विषयवस्तु हो, उनको परिवार। तर उहाँको श्रीमती मरेपछि म गएको थिएँ, मसँग अँगालो हाल्नुभयो होइन। अब फेरि हामीलाई के लाग्छ भने संसारमा कुनै पनि मान्छे मरेर गइसक्यो त्यो भगवान्को रूपी हो, त्यो मरेको मान्छेको चाहिँ क्रिटिसाइज गर्नु हुँदैन भन्ने लाग्छ मलाई, किनभने त्यो गर्नु भनेको हाम्रो नैतिकताभन्दा बाहिरको पाठ हो। तर उहाँलाई पछुतो होला, किनभने त्यत्रो मान्छे मरे है, उनले जातीय विभेद हटाउँछु भन्नुभयो, एउटा पनि हटाउन सक्नु भएन, सबै बाहुन छ उहाँको पार्टीमा पनि, उहाँ आफै बाहुन हो होइन। अनि बिचरा त्यत्रो दुखी गरिबका छोराछोरीले त्यत्रो मेहनत गरे, स्वकीय सचिव आफ्नै छोरी राख्नु भएको छ, मन्त्री आफ्नै भाइ सभामुख बनाउनु भएको छ, आफ्नै नातागोता धन्नै उहाँको नातागोताहरू। अब बाउ त्यतिखेर के भने गाउँमा कसैले गाउँको किसानले बाजा हालेर आफ्नो छोराको विवाहमा त बिचरा रमाउन सबैलाई रहर हुन्छ नि है, अब अलिअलि बाजागाजा गरेर हो रमाइलो गऱ्यो भने गोली हानेर मारे, घाँटी काटे, दुलादुलैलाई मञ्च उसमै मारिदिए। कतिपय ठाउँमा अहिले पनि 200-300 वटा केस त त्यो मात्रै छ, दुलादुलैलाई विवाह मण्डपमै मारिएको छ सामान्ती भनेर। तर आफ्ना छोरी र आफ्ना नातिनीको विवाह चाहिँ हेलिकप्टर चढेर गरे। त्यहाँ त गिल्टी त हुँदो होला नि त, होइन? आर्यघाटमा जलाउनुहुन्न, यो सामान्ती परम्परा हो भनेर किरिया बसेका मान्छेलाई मारे। त्यसको एउटा शिकार हाम्रो गीता बस्नेत पनि हुनुहुन्छ। बर्दिया नगरपालिकाको मेयरलाई बिचरा उसमा गएको मान्छे, गाउँको मान्छे मरेपछि त त्यहाँको स्थानीय सरकार प्रमुख त जान्छ नि त। वा चितामा आगो जलाउनु पर्यो, मलामी गएको मान्छेलाई काटेर त्यहीँ जलाइदिए। किन मलामी गइस् भनेर के। अनि त्यो छोराहरूलाई पनि त्यहीँ मारिदिए, बाउको क्रिया बसेको छोराहरूलाई मारिदिए यिनीहरूले। तर अहिले आर्यघाट त प्रचण्डकी श्रीमतीलाई पनि चाहिँदो रहेछ नि त, होइन? जल्नु त पर्दो रहेछ नि त, होइन? सबैलाई त्यो महसुस त भयो होला नि त, त्यो आत्मगलानी त भयो होला नि त। तर त्यो आत्मगलानी भए बापत उहाँ रक्सी सुन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब त्यो कसरी त्यो टेन्सनलाई उ गर्ने होइन, त्यो विचार गरिसक्नु भयो होला सायद। त्यही भएर मन्दिर कुद्नुहुन्छ, धर्म मान्नुहुन्न, यो धर्म अफिम हो भनेर पिसाब फेर्नु, मन्दिर भत्काउनु भयो, चर्च एउटा पनि भत्काउनु भएन उहाँहरूले। बिचरा त्यत्रो महान विद्वान गुरु नारायण पण्डितलाई मार्नुभयो, थाहा छ मलाई? गोली हानेर मारे। दिगबन्धु पोखरेल भन्ने थाहा छ? दिगबन्धु पोखरेल, नारायण पोखरेल हो मेबी, नाम त के हो होइन, दिगबन्धु पोखरेलको बुवा हुनुहुन्छ उहाँ। डाक्टर बाबुराम भट्टराई उहाँसँग क्लासमेट फेरि यस्तो धुरन्धर विद्वान हुनुहुन्थ्यो कि उहाँ होइन, अहिले जसरी हामीले त्यो कथा वाचनहरू त्यो विश्वभरिका छन् नि, यति राम्रो वाचन गर्नुहुन्थ्यो। धर्म संस्कार एउटा समाजलाई एउटा फिलोसफीमा लिन्छन् क्या गुरुहरूले, यो हिन्दू धर्ममा हाँस्नुपर्छ भनेर तिनलाई गोली हानेर मार्नु, मन्दिरमा पिसाब फेर्नु, मन्दिरका पुजारी दार्चुलाको दुहुँ भन्ने गाउँपालिकामा त्यो थानका धामी भन्छ क्या, पुजारीलाई काटेर छाला निकालेर त्यहीँ टङ्गाइदिनु। तर आज उहाँ मन्दिर जानुहुन्छ, टिका लाउनुहुन्छ, वस्त्र गर्नुहुन्छ, खरानी घस्नुहुन्छ। त्यो पश्चाताप भएर होला सायद, त्यो आत्मग्लानी त्यो त्यस्तो भएर होला। नेपाली कपडा लाउनुहुन्न, यो सामान्तिको भनेर च्यात्न लाउनु भयो, संविधानमा लेख्न हटाउन लाउनु भयो, तर अस्ति प्रधानमन्त्री हुँदा त्यही लाउनु पर्यो। पृथ्वीनारायण शाह त मान्नै हुँदैन भन्नुभयो, तर उहाँलाई नै अस्ति घुँडा टेकाएर हामीले सिग्नेचर गराएर पृथ्वी जयन्ती मान भनेर हाम्रै तपाईँको चियापान कार्यक्रममा बोलाएर चिया खुवायौँ। ल सम्झिनुहोस् कति टेन्सन हुन्छ होला।